सो गाइज होइन, म चाहिँ राति भिडियो गर्दैछु होइन, किनकि चाहिँ मेरो बुढा चाहिँ भोलि जाँदैछ हो। अन्त उसको लागि चाहिँ मैले बनाइदिएको हो यो हो ग्रिन चिल्ली र कसुन्दीको अचार। अन्त यहाँ चाहिँ बनाउँदैछु म सोयाबिनको अचार हो। अन्त उसले चाहिँ मेरो हेल्प गरिदिँदैछ यहाँनिर अलिकति भाँडा त्यो सफा गर्नुको लागि, डिनर गरेको हो। अन्तखेरि यस्तै हो, बिचरा 20 दिनको छुट्टी आयो गयो सकिगयो होइन। अन्त त्यही कारण चाहिँ अब हामी दुईजनाको फेरि लास्ट भ्लग बनाएको, उसको बादमा फेरि ऊ कहिले आउँछ आउँछ हो, त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ मेरो हेल्प गरिदिनु भएको अरे हो तिल भुट्नुमा, मोटो कराई पत्लो कराई हो। हाम्रो यहाँ उहाँ चाहिँ हो एकदम -0 फिगर। प्याकिङ सुरु भइसक्यो हो। यहाँ छ यसको लुगा पतेरो, उसको फेभरेटहरू चाहिँ यहाँ छ, यहाँबाट लिएर जानु छ उसको सासु मम्मीहरूले दिनुभएको हो, मायाको पोकाहरू यहाँ त छ है। अन्त उसको अब सबै कुरो रेडी भइसक्यो। पाहुना आउनुभएको छ आज चाहिँ हो, टाढोबाट आउनुभएको, बाटो भुलिकन आउनुभएको है उहाँ चाहिँ। ल उहाँ चाहिँ नआउनु भएको चाहिँ साह्रो बितिसकेको थियो, उहाँ आउनुभएको छ। अझै मेनसाको हराइरहेको छ यहाँनिर चाहिँ। All set for tomorrow. लुगा सुगा सबै भइसक्यो। अब यहाँ अचार सचार आउँछ हो, त्यसको बादमा मेरो बुढा रवाना हुन्छ।
रवाना होंगे हम।
मर्निङ बिहान भइसक्यो हो, अब जाने टाइम आउनु आँट्यो। यिनीहरू घरबाट 8:30बाट 9 बजीतिर निस्किन्छ होइन, त्यही कारणले अहिले चाहिँ हुँदैछ 7:30। सो म ब्रेकफास्ट बनाउनुको लागि आएको, ब्रेकफास्ट प्लस उसको लागि प्याकिङ पनि गरिदिन्छु, किनकि ऊ जहिले पनि घरबाट जाँदाखेरि चाहिँ म उसलाई हमेसा टिफिन बनाइकन पठाइदिन्छु नि त, किनकि अब बाहिरको खाना होइन, अब अघाउँछ अघाउँदैन, किनकि ठुलो दाको मान्छे छ, त्यही कारण चाहिँ म उसलाई ब्रेकफास्ट बनाइदिन्छु फटाफट। अन्त वाङचु पनि जाँदैछ आज हो, त्यसलाई पनि टिफिन बनाइकन प्याक गरिदिन्छु। यो राइस नि पाक्यो हो, यहाँ चिकन फ्राई हुँदैछ, यहाँ सब्जीहरू रेडी भयो, यहाँ मटर र कर्न छ हो। अब यो पाकेपछि पाक्यो, मेरो रोटी चाहिँ पाकिसक्यो। अहिले मेरो श्रीमानले चाहिँ नुहाइधुवाइ गरेर पूजा गर्दैछ हो, अब जान्छ। अब म पनि रेडी भइसकेँ, टिफिन पनि प्याक भइसक्यो हो। अन्तखेरि यहाँ उसको यो ब्यागहरू नै सामानहरू नै रेडी भइसक्यो। अन्तखेरि यो चाहिँ वंशको साथी बहिनीले भर्खर मगाएको छ अरे, उसलाई पठाइदिएको। अन्त यो चाहिँ डोरेमोनको लागि अचार बनाइदिएको, हाम्रो डोरेमोनको लागि। डोरेमोन सानो बिना जाँदैछ आज। अब चाहिँ ब्रेकफास्ट गर्ने निस्किने, 8:30 हुनु आइरहेको थियो, अन्त माथिबाट पनि आइपुग्नु आँट्यो होला। अब चाहिँ हामी निस्केको। ब्रेकफास्ट यहाँ छ रोटी, यहाँ म अलिकति खाँदैछु हो। आज हामी लास्ट ब्रेकफास्ट गर्दैछौँ सँगै। अब फेरि कहिले नेक्स्ट छुट्टी कहिले? 6 मन्थ पछि
होइन, छिटै छिटै।
छिटै त भन्छ मात्रै, 6 महिना पछाडि नै आउँछ यो मान्छे। यो मान्छेको अर्को गर्लफ्रेन्ड छ नि त उता, त्यही कारणले योपालि त म यस्तो सरप्राइज भिजिटमा जानु पऱ्यो। के भन्छौ?
इन्सपेक्सन, इन्सपेक्सन भन्छ।
आएगा हाँ,
Surprise inspection.
तुम ही टिकट काट्न,
Okay okay, तो वो सरप्राइज कैसे हुआ?
तुम पैसा भेजना ना, हम टिकट काटेगा। आइपुग्यो हाम्रो डोरेमोन। बडा छ, आमा छ, अब जाने। यो वंशको पोका पतेरो हाल्नु छ। हाम्रो त यहाँ छ है, मेरो ट्रली लिएर भाग्दैछ, आफ्नो ट्रली मैला पारेर।
कहाँबाट?
राम्रोसँगले जान भाइ,
गए पनि
आमा पनि जाने।
ऊ भित्र छ, अहिले जान्छ अरे हामीसँगै।
टोटोबाट।
आइपुग्यो अब हामी, अब जान्छ हाम्रो दुईजना सवारीहरू। पुग्यो ल हामी, हाम्रो सवारीहरू निस्किसक्यो। कस्तो डरलाग्दो भिड रहेछ है। ल बाई बाई दुईजनालाई। म चाहिँ घर आइपुगेँ हो। अन्तखेरि चाहिँ वाङचु चाहिँ टेक अफ भइसक्यो हो। अब प्रदीप पनि जान्छ। आँसु पनि आउँदैन त हौ रुनुको लागि। अब म चाहिँ फेरि त्यो अस्ति पूजाको त्यो सामानहरू थियो हो, बत्तीहरू सफा गर्नुपर्ने, त्यो सफाहरू गर्छु। अन्त त्यसको बादमा हेर्छु, एक्लै छु, लन्च के बनाउनु।
हेर्छु, यस्तै छ है।
बसिरहेको छु म। अब वाङचु चाहिँ अर्को साइड गयो, म अर्को साइड आएको छु हो। मेरो चाहिँ यो तर्फबाट हो। त अब छुट्टीमा हामीहरू
All customers to proceed towards gate number 05 and wait for further boarding announcement.
यो तर्फ आइसक्यो केटो।
Thank you.
बोर्डिङ गर्नुको लागि अब हामीहरू निस्के। यहाँबाट तल जानुपर्छ, यहाँबाट के भन्ने। ल अब म चाहिँ हिँड्नु थालेको है, भेट्दै गरौँ ल। म यहाँ बसिसकेको छु अनि अब चाहिँ कहिले हिँड्छ थाहा छैन। हिँड्नुको लागि अझै के भन्छ 10-11:40मा हिँड्छ हो। तबसम्म चाहिँ अहिले बोर्डिङ हुँदैछ सबैको। सो अब एकछिन त चलाउन पाउँछु फोन हो। अब सबै बोर्डिङहरू हुँदैछ, यहाँ मान्छेहरू आउँदैछ हो। एकछिन जबसम्म बोर्ड भएको छैन तबसम्म एकछिन फोन चलाइहालौँ। यहाँ पुरा मान्छेहरू आउँदैछ अहिले पनि हो, सबै बुझ्दैछ।
बुक गरेर आएँ हो, खाना रेडी छ, अब खाना खान्छु। यहाँ छ लोकल चामल, नुनिया चामलको भात, यो लोकल अचार छ, ए भात छ, सब्जी छ, यहाँ फुपूको करेला छ, यहाँ हाम्रो फुपू छ, हाम्रो फुपू नि आजकल त कस्तो भएको छ, बिमारी भएको छ।
आयो खुट्टा दुखेर दुखेर बिमारी छ। चाल भात खाम।
मेरो यहाँ काम स्टार्ट भयो मन्दिरको रुममा हो, मन्दिरको किचनमा। यो अस्ति छिमी बारेको थियो होइन, यो छिमीहरू धुन्छु, त्यसको लागि म यहाँ पानी उमालेको छु हो। यो पूजाको भाँडाकुँडा धुन्छु। अब यस्तो छ जिन्दगी। प्रणित पनि अब कलकत्ताबाट फेरि अर्को फ्लाइट उसको बोर्डिङ स्टार्ट भयो अरे हो, अन्त जान्छ। यस्तै हो जिन्दगी। बल्ल काम सक्यो हो। यहाँ छ मेरो दियाहरू सबै धोएर राखेँ यसलाई। मेरो भाँडाकुँडाहरू पूजाको पनि सबै चटक्क भयो। अब चाहिँ जान्छु खाना पकाउनको लागि।
म चाहिँ यहाँको ठाउँमा पुगेँ हो। अब यहाँबाट अलिकति अगाडि जानु छ। म पहिल्यै उत्रेँ, रुमसम्म रुकिनँ, किनकि आम्मा यस्तो खतरा, म यस्तो दामी चलायो कि गाडी होइन, अटो, कि मलाई यहाँ पुग्नुको लागि अलमोस्ट 1 घन्टा लाग्नुपर्ने, म के भन्छ 35 मिनट्समा पुगेँ। 35 मिनट्स पनि होइन, 30 मिनट्समा म यहाँ पुगेँ, जबकि मलाई 1 घन्टा लाग्नुपर्ने। खतरा चलाउँछ। लु गाइस, म अब रुममा पुगेँ हो। यहीँ तकको थियो मेरो जर्नी। अब यहाँ चाहिँ म पुगेँ। अब भोलिबाट ड्युटी हो। अब रुममा सेट गर्छु, यहाँ मिलाएर राख्छु। रुममेटले पुरा मैला गरेर आएको रहेछ हो, सफा गरेँ। अब चाहिँ रुममा पल्टिन्छु, सबै बिस्तारो मिलाउँछु हो। Okay, bye, tata, see you, like and subscribe.